शिक्षा मन्त्रीमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेकपा एमालेका नेता रघुजी पन्तलाई नियुक्त। शिक्षा मन्त्रीको शपथ ग्रहण आज गरिँदै सरकारले गरेका निर्णय विरुद्ध सार्वजनिक विरोध गरेसँगै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गरे बर्खास्त। पहलगाममा आतंकवादी हमलाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन संवाद। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त अरब इमिरेट्स युएईका उपप्रधानमन्त्री एवं विदेश मन्त्री Sheikh Abdul bin Zayed Al Nahyan बीच बुधबार शिष्टाचार भेटवार्ता। भेटवार्ताका क्रममा के के भयो यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। पहलगाम घटनाका विषयमा सब नेपाल ल्याउन तत्काल कूटनीतिक पहल गर्न सरकारलाई नेपाली कांग्रेसको आग्रह। नेपाली कांग्रेस र एमालेको बीचमा कुनै समस्या नरहेकाले सरकार अप्ठ्यारोमा नपरेको गृहमन्त्री रमेश लेखकको दावी। निवर्तमान शिक्षा मन्त्रीको राजीनामा बारे सरकारलाई कुनै जानकारी नभएको सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा सम्बन्धी संशोधित समय तालिका सार्वजनिक। तिनकुने घटनामा मृत्यु भएकाको परिवारलाई जनही 10 लाख उपलब्ध गराइने। सरकार पूर्ण रूपमा फेल भइसकेको माओवादीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी। राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमा सहमति हुन नसकेका विषयहरू शीर्ष नेतृत्वसँगको छलफलमा टुङ्ग्याउने। सांसद विकास कोष बिउताउन फेरि लागि परे सांसद, सरकारलाई दिन थाले दबाव। दुर्गा प्रसाई र रविन्द्र मिश्र सहित 24 जनालाई थप 3 दिन हिरासतमा राख्न सर्वोच्च अदालतको अनुमति। विद्युत व्यवस्थापन गर्न नसकेको प्राधिकरणको स्वीकार, नदीमा छिट्टै बहाव बढ्ने आश। तराई मधेसका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाग्यो। गभर्नर नियुक्ति विवाद सम्बन्धी रिट चौथो दिन पनि हेर्न नभ्याइनेमा। पुँजीगत खर्च गर्ने दायित्व सम्बन्धित मन्त्रालयको रहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। शेयर बजार उच्च अङ्कले घटेर 2655 बिन्दुमा 1 करोड 84 लाख किता सेयर 7 अर्ब 57 करोड रुपियाँमा किनबेच। र नेपालले 37 वर्षपछि हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्ने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रघुजी पन्त शिक्षा मन्त्रीमा नियुक्त हुनुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा मन्त्रीमा एमाले नेता रघुजी पन्तलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघिका शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएसँगै पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरिएको हो। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरिएको राष्ट्रपति कार्यालय शीतल निवासले जनाएको छ। शिक्षा मन्त्री नियुक्त हुनुभएका रघुजी पन्तको शपथ ग्रहण भने आज हुने जानकारी गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त गर्नुभएको छ। सरकारले गरेका निर्णय विरुद्ध सार्वजनिक विरोध गरेसँगै ओलीले तामाङलाई बुधबार अपराह्न बर्खास्त गर्नुभएको हो। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि असन्तुष्टि जनाउँदै आउनु भएको थियो। सरकारमा बसेर सरकारको विपक्षमा बोलेको भन्दै ओलीले राज्यमन्त्री तामाङसँग रिस पोख्नु भएको हो। तामाङका अनुसार ओलीले गृहमन्त्री रमेश लेखकलाई तामाङलाई राजीनामा दिन लगाउन भन्नुभएको थियो। दिउँसो गृहमन्त्रीले तामाङलाई राजीनामा दिन भनेको तर आफू प्रधानमन्त्रीलाई राजीनामा नदिने बताएसँगै बर्खास्त गरिएको उनले जानकारी दिए। प्रधानमन्त्री ओलीको आग्रह अनुसार बुधबार दिउँसो गृहमन्त्री लेखकले तामाङलाई फोन गरेर राजीनामा गर्न भनेका थिए। उनले गृहमन्त्रीलाई म राजीनामा गर्दिन भनेको बताए। तामाङको जवाफ गृहमन्त्री लेखकले ओलीलाई जानकारी दिएसँगै प्रधानमन्त्रीले तामाङलाई बर्खास्त गर्नुभएको हो। राज्यमन्त्री तामाङले भने, मलाई राजीनामा गर्न गृहमन्त्रीले भन्नुभएको थियो, मैले राजीनामा गर्दिन किन गर्ने भनेको थिएँ, तर एकाएक हटाएको 20 मिनट अघि हटाएको जानकारी आयो। उनले राज्यमन्त्री प्रधानमन्त्रीले बनाएको नभई पार्टीले बनाएको बताए। तामाङले प्रधानमन्त्रीले हटाउने र राजीनामा दिने भन्दा पनि पार्टीले फिर्ता बोलाउनु पर्ने उल्लेख गरे। उनले पार्टीको सिफारिसमा राज्यमन्त्री भएकाले प्रधानमन्त्रीले हटाए पनि अदालत जाँदा पनि मुद्दा जित्ने दावी गरे। प्रधानमन्त्रीले बर्खास्त गर्न नहुने उनको तर्क रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बुधबार टेलिफोन संवाद भएको छ। बुधबार भएको टेलिफोन संवादमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको ओलीले कडा शब्दमा निन्दा गरेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ।
सो क्रममा ओलीले जीवन गुमाएका प्रति हार्दिक समवेदना व्यक्त गरेको र मोदीले पनि उक्त आतंकवादी हमलामा एक युवा नेपाली नागरिकको मृत्यु भएको प्रति समवेदना व्यक्त गरेको दूतावासले जनाएको छ। साथै क्रूर आतंकवादी हमलाका अपराधीहरूलाई न्यायको कठघरामा उभ्याउन भारत प्रतिबद्ध रहेको कुरामा मोदीले जोड दिएका थिए। यसैगरी भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले एक्स मार्फत आतंकवाद विरुद्धको लडाईँमा भारत र नेपाल एकसाथ उभिएको उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त अरब इमिरेट्स युएईका उपप्रधानमन्त्री एवं विदेश मन्त्री Sheikh Abdul bin Zayed Al नाहयानबीच बुधबार शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी मित्रवत सम्बन्धका विविध पक्षका साथै व्यापार र लगानीका विषयमा समेत छलफल भएको थियो। उप प्रधानमन्त्री नेहानले युएईका व्यवसायीलाई नेपालको पर्यटन, ऊर्जा, कृषि आदि क्षेत्रमा व्यापार र लगानी विस्तारका लागि प्रोत्साहन गर्ने उल्लेख गरेका छन्। नेपालको दुई दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएका उनले नेपालसँग स्वतन्त्र व्यापार सम्झौता गर्न आफूहरू तत्पर रहेको अवगत गराए। प्रधानमन्त्री ओलीले विकासको मार्गमा युएईले गरेको तीव्र प्रगतिको प्रशंसा गर्दै नेपालमा जलविद्युत, हरित ऊर्जा, हाइड्रो इनर्जी आदि क्षेत्रमा लगानी विस्तारका लागि आग्रह समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसले भारतको जम्मू कश्मीर स्थित पहलगाममा मंगलबार पर्यटकको समूहमाथि आतंककारीले गरेको आक्रमणप्रति दुःख व्यक्त गरेको छ। घटनामा एक नेपाली सहित कम्तीमा 26 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुधबार प्रेस वक्तव्य जारी गर्दै घटनाको निन्दा गर्नुभएको छ। विश्वको जुनसुकै कुनामा हुने मानवता विरुद्धका यस्ता आतंककारी घटनाको नेपाली काङ्ग्रेस सदैव घोर निन्दा र भर्त्सना गर्दछ। यस दुःखद क्षणमा भारत सरकार र भारतीय जनताप्रति नेपाली काङ्ग्रेसको तर्फबाट सहानुभूति प्रकट गर्दछु र मृतकका परिवारजन, भारत सरकार र भारतीय जनताका साथ हामी छौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ, खड्काले वक्तव्यमा उल्लेख गर्नुभएको छ। खड्काले घटनामा परी निधन भएका नेपाली नागरिक बुटोल 11 कालिका नगर रूपन्देहीका सुदीप नेउपानेको शवलाई नेपालमा ल्याई मृतकका परिवारलाई बुझाउनका लागि सरकारले तुरुन्त कूटनीतिक पहल प्रारम्भ गर्न र मृतकका परिवारलाई उचित सहयोग पुर्याउन पार्टीका तर्फबाट सरकारसँग आग्रह समेत गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले सरकारमा रहेका नेपाली काङ्ग्रेस र एमालेको बीचमा कुनै समस्या नभएको जिकिर गर्नुभएको छ। सरकार ढल्छ भन्ने हल्ला चलिरहेको बेला बुधबार पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले भन्नुभयो, सरकार कुनै अप्ठ्यारोमा छैन। काङ्ग्रेस र एमालेको बीचमा कुनै समस्या नभएको उल्लेख गर्दै गृहमन्त्री लेखकले हाम्रो बीचमा कुनै समस्या छैन भन्नुभयो। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाबारे अनभिज्ञता प्रकट गर्नुभएका लेखकले शिक्षकहरूका माग सम्भव भएसम्म चाँडो सम्बोधन गरिने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, शिक्षकका माग संशोधन गर्दै चाँडो विधेयक पास गर्नुपर्छ भन्नेमा हामी छौँ, गृहमन्त्री लेखकले प्रश्न पार्नुभयो। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको सम्बन्धमा सरकारलाई जानकारी नरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै शिक्षा मन्त्रीको राजीनामा आएको पुष्टि गर्दै सार्वजनिक रूपमा बोलिसकेको बेला उहाँले चाहिँ सरकारलाई जानकारी नरहेको जिकिर गर्नुभएको हो। पत्रकार सम्मेलनमा गुरुङले सरकार आन्दोलनरत शिक्षकहरूले राखेका जायज मागहरू पूरा गर्न तत्पर रहेको उल्लेख गर्नुभयो। उहाँले समयमा नै शैक्षिक गतिविधि अघि नबढे विद्यार्थीहरूको भविष्य बर्बाद हुने भन्दै शिक्षकहरूले आन्दोलन रोक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले आन्दोलन रोक्न सरकारले शिक्षकहरूलाई आग्रह गरे पनि शिक्षकहरूबाट असहयोग भएको जिकिर समेत गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सम्बन्धी संशोधित समय तालिका सार्वजनिक गरेको छ। यसअघि वैशाख 11 गतेदेखि परीक्षा गर्ने भनिए पनि मंगलबार अचानक पूर्व निर्धारित समय तालिकामा परीक्षा नगर्ने निर्णय गरिएको थियो। बोर्डले वैशाख 21 गतेदेखि हुने गरी कक्षा 12 को संशोधित तालिका बुधबार सार्वजनिक गरेको हो। सरकारले गत चैत्र 15 गते तिनकुनेमा भएको घटनामा परी मृत्यु भएका सबिन महर्जन तथा सुरेश रजकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको यही वैशाख 8 गतिको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सो निर्णय गरिएको जानकारी गराउनु भएको हो। यसैगरी सरकारले प्रधानमन्त्रीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने समेत निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। साथै यही वैशाख 16 देखि 22 गतेसम्म भारतको नयाँ दिल्ली, देहरादुन र लखनऊमा द्विपक्षीय भेटघाटका लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाह र प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेलको भ्रमण स्वीकृत गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार पूर्ण रूपमा फेल भएको आरोप लगाएको छ। पार्टी कार्यालय पेरिसटाँडामा बुधबार आयोजित पत्रकार सम्मेलनमा माओवादीले सरकार असफल भएको आरोप लगाएको हो।
पत्रकार सम्मेलनमा माओवादीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले नागरिक निराश र आक्रोशित रहेको भन्दै सरकारको कुशासन र नालायकीका कारणले प्रतिगामी तत्त्वहरू सलबराइरहेको जिकिर गर्नुभयो। शिक्षक, चिकित्सक, नर्स, लघुवित्त पीडित, सहकारी पीडित कर्मचारीहरू आन्दोलन भएको भन्दै उपाध्यक्ष सापकोटाले राज्यका कुनै पनि क्षेत्रले शान्तिसँग काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले समस्याको समाधानको सट्टा सरकार उल्टो गतिमा हिँडिरहेको आरोप समेत लगाउनुभयो। सत्ता पक्षकै नेताहरू नै सरकारका कार्य सम्पादनप्रति सन्तुष्ट नरहेको बताउँदै उहाँले सरकार नागरिकका समस्या समाधानमा गैर जिम्मेवार बनेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले विद्यालय शिक्षा विधेयकलाई फास्ट ट्र्याकबाट पास गरी शिक्षकका माग सम्बोधन गर्न सरकारसँग माग समेत गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमा सहमति हुन नसकेका विषयहरू शीर्ष नेतृत्वसँगको छलफलबाट टुङ्ग्याउने भएको छ। सिंहदरबारमा बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले शीर्ष नेतृत्वसँग छलफल गरेर सहमति हुन नसकेका विषयहरू टुङ्गो लगाउने जानकारी दिनुभएको हो। विधेयकलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफल बुधबार सकिएको छ। विधेयकलाई समितिबाट पास गर्ने तयारीका साथ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समितिमा बोलाइए पनि दुवैजना उपस्थित हुनु भएन। सभापति खतिवड़ाले विधेयकमा धेरैजसो सहमति भएको भन्दै विधेयकलाई विवादित नहुने गरी पारित गर्ने दावी गर्नुभयो। विधेयकमा कर्मचारीको कुलिङ पिरियड, ट्रेड युनियन अतिरिक्त सचिव लगायतका विषयमा टुङ्गो लगाउन बाँकी रहेको छ। सर्वोच्च अदालतले लगाम लगाएको सांसद विकास कोषमा बिउताउन सांसदहरूले सरकारलाई दबाब दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा आगामी बजेटबारे भएको छलफलमा सांसदहरूले सांसद विकास कोष बिउताउनु पर्ने धारणा राखेका हुन्। सर्वोच्चले 2 वर्ष अघि नै सांसद विकास कोष खारेज गरी खर्चमा रोक लगाएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नै 2078-79 सांसद विकास कोष खारेज गर्नुभएको थियो। यसरी 4 वर्षअघि कटौतीमा परेको यो कार्यक्रम तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080-81को बजेट मार्फत बिउताएकोमा सर्वोच्चको संवैधानिक इजलासले कार्यान्वयन नगर्न 2080 साल भदौ 6 गते अन्तरिम आदेश दिएको थियो। अदालतले लगाम लगाएको कार्यक्रम आगामी बजेटमा समेट्नुपर्ने अधिकांश सांसदले धारणा राखेका छन्। सांसदको क्षेत्रमा विकास निर्माणका लागि सांसद विकास कोष आवश्यक रहेको दावी समेत सांसदहरूले गरेका छन्। निर्वाचन क्षेत्रमा बजेट परिचालन गर्न पाउनुपर्ने उनीहरूको मुख्य माग थियो। यस्तो जोडबल बढी गर्नेमा पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की थिए। उनले अर्थमन्त्री पौडेलसँग जनतामा आश जगाउन भए पनि यो कोष आवश्यक रहेको दावी गरे। अन्य शीर्षकका कार्यक्रमको बजेट कटौती गरेर भए पनि ल्याउनु पर्नेमा उनले जिकिर गरे। जनताले विकास मागेका छन्, सांसदले केही दिनका लागि बजेट त चाहियो, उनले भने। आगामी आर्थिक वर्ष सन्तुलित बजेट आवश्यकता भएको र मन्त्री प्रधानमन्त्रीका क्षेत्रमा मात्रै बजेट जाने प्रचलनको अन्त्य गर्नुपर्नेमा उनले जोड दिए। सबैतिर समान बजेट दिन आवश्यक रहेको पनि उनको भनाइ थियो। त्यस्तै काङ्ग्रेसबाटै निर्वाचित उद्योगी सांसद विनोद चौधरीले पनि कार्कीको भनाइमा सहमति जनाएका छन्। उनले भने, सांसद विकास कोष आवश्यक छ, जनतालाई खानेपानी, पुल, बाटो जस्ता तत्कालका आवश्यकता यसले पूरा गर्न सक्छ। उनले भने, सांसद चौधरीले स्रोतको चापका कारण आगामी बजेटमा नयाँ कार्यक्रम नल्याउन पनि अर्थमन्त्रीलाई सुझाएका छन्। विदेश जाने विद्यार्थी रोक्न पनि शिक्षामा विदेशी लगानी ल्याउने वातावरण बनाउनु पर्नेमा उनले जोड दिए। यस्तै पूर्व अर्थमन्त्री वर्षमान पुनले काङ्ग्रेसले 3 दशकअघि अङ्गीकार गरेको उदार अर्थनीतिको वकालत गरेका छन्। पुनले अबको बजेटमा 2050को दशकमा अङ्गीकार गरिएको नीतिले निजी क्षेत्रसँग सहकार्य बढाउनु पर्ने उल्लेख गरेका छन्। उनले भने, अबको बजेटले 50को दशकमा राज्यले लिएको नीति पक्राउनुपर्छ, यसमा निजी क्षेत्रले लिड गर्छ, राज्यले सहजीकरण गर्छ। राज्य र निजी क्षेत्रको सहकार्य बिना मुलुकमा आर्थिक विकास सम्भव नरहेको उनले उल्लेख गरे। यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोतमा चाप रहेको भन्दै आगामी बजेटमा आयोजनाको सङ्ख्या घटाउनु पर्ने सुझाव दिएका छन्। यस्तै पूर्व अर्थमन्त्री महतले अबदेखि भदौमा नै ठेक्का लगाउने बाटोमा जानुपर्ने उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकारले आगामी बजेट जनतालाई आश जगाउने खालको ल्याउनु पर्ने उल्लेख गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई र रविन्द्र मिश्र सहितका 24 जनालाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेका उनीहरूलाई यसअघि चैत्र 26मा काठमाडौँ जिल्ला अदालतले 15 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। तिनकुनेमा आयोजित पूर्व राजा समर्थकहरूको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक प्रसाई समेतलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। सो मुद्दामा अनुसन्धान हुँदाहुँदै क्यान्सरको उपचार गर्ने प्रयोजनार्थ राप्रपाका महामन्त्री धवल शमशेर जबारा रिहा भएका छन्। राजा विरुद्धको कसुरमा म्याद थप हुनेहरूमा पुष्कर खतिवडा, गोपाल मल्ल, मुनिन्द्र राज भण्डारी, गोपीकृष्ण खड्का, सन्तोष चौधरी, रामकुमार धिताल, पशुपति खड्का, हरिहर चौलागाई, विष्णु पराजुली, तेजेन्द्र रायमाझी, सन्तोष कुमार सिलवाल, सरोज गौतम, गोकर्ण शाही र दुर्गा प्रसाईका सहयोगी दीपक खड्का लगायत 24 जना रहेका छन्। प्रसाईलाई पत्रकार सुरेश रजकको हत्या गरेको आरोपमा ज्यान सम्बन्धी कसुरमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। अनवरत तत्पर फौज एटिएफमा आबद्ध रामेछापको सुनापति घर भएका सरोज गौतम र अछामको पञ्चदेवल नगरपालिका 5 भएका गोकर्ण शाहीलाई पनि प्रहरीले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत व्यवस्थापनको तत्कालको अवस्थाबारे जानकारी गराएको छ। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै नेपालको अहिलेको ऊर्जा अवस्था र विद्युत व्यवस्थापन सार्वजनिक चासोको विषय भएको उक्त जानकारी गराएको हो। नेपालको नदी नालामा बहाव छिट्टै बढ्ने एवं भारतमा पनि विद्युत आपूर्ति बढ्ने अवस्था रहेकाले हाल देखिएको समस्या छिट्टै समाधान हुने प्राधिकरणको विश्वास छ। सुक्खा मौसममा नदी नालाको बहाव कम भएकाले जलाशय र सौर्य ऊर्जासहित आन्तरिक उत्पादन औसत 1175 मेगावाट रहेको प्राधिकरणद्वारा जारी सूचनामा उल्लेख छ। हालको उच्च माग 2077 मेगावाट र सो समयमा अधिकतम उत्पादन 1593 मेगावाट रहेको छ। सूचनामा भनिएको छ, नपुग विद्युत भारतबाट आयात गरी आपूर्ति गर्ने गरिएको छ। गर्मीयाम सुरु भएसँगै भारतमा अत्याधिक बढेको विद्युत मागको कारण नेपालले चाहे जति विद्युत किन्न पाएको छैन। नेपालले छिमेकी मुलुक भारतबाट पिइसी मार्फत बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म 132 केबी लाइन मार्फत अधिकतम 350 मेगावाट विद्युत आपूर्ति गर्ने अनुमति पाएकोमा हाल मैनैया सम्पत्तिया लाइनबाट बिहान 2 देखि 6 र बेलुका 6 देखि 7 गरी जम्मा 50 मेगावाट मात्र विद्युत आपूर्ति भइरहेको छ। भारतमा आइपिएल खेल जारी रहँदा माग बढेकाले आइएक्सएसको दर रेट पिइसीको दर रेट भन्दा बढी भएको बिहारङ्ग जोडिएका 132 केबी लाइनबाट अधिकतम प्रयास गर्दा समेत विद्युत प्राप्त हुन नसकेको प्राधिकरणद्वारा जारी सूचनामा भनिएको छ। तराई मधेसका जिल्लामा बुधबार पनि गर्मी उच्च भएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार बुधबार रौतहटको गौरसहित केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। तराई मधेसका सबैजसो जिल्लाको अधिकतम तापक्रम 39 डिग्री सेल्सियस आसपास वा त्योभन्दा माथि पुगेको छ। अधिकतम तापक्रम बढेसँगै तराई मधेसका धेरै ठाउँमा तातो हावा चलेको स्थानीय बासिन्दाले बताएका छन्। काठमाडौँको अधिकतम तापक्रम पनि 32 डिग्री सेल्सियस आसपास पुगेको छ। काठमाडौँ उपत्यकासहित मध्य पहाडका धेरै ठाउँमा पनि तापक्रम उच्च भएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तराईका जिल्लामा केही दिन यता तापक्रम बढेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। तापक्रम बढेसँगै मौसम पूर्वानुमान महाशाखाले पनि सतर्कता अपनाउन आग्रह गरेको मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। कुनै मनसुन प्रणाली सक्रिय नरहेको, पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव मात्रै देखिएकाले तापक्रम यथावत रहने र अझै बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। केही समय पानी नपरे तातो लहर अर्थात् हिट वेभको सम्भावना समेत रहन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु पर्ने मौसमविद लामिछानेले बताउनुभयो। प्राधिकरणले चर्को घामबाट बच्नका लागि दिउँसोको समयमा बाहिर ननिस्कन, गर्मी बढाउने खानेकुरा नखान, शीतलमा बस्न र बाहिर निस्कनु परे पातलो कपडा लगाउन अनुरोध गरेको छ। गभर्नर नियुक्ति विवाद सम्बन्धी रिट र उक्त रिटमाथि परेको पूरक निवेदन निरन्तर चौथो दिन पनि हेर्न नभ्याइने भएको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिए पनि उक्त मुद्दा बुधबार पनि हेर्न नभ्याइएको हो। 65 वर्षभन्दा बढी उमेरका व्यक्तिलाई पनि गभर्नर नियुक्ति गर्न मिल्ने गरी संशोधित अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकाय पदाधिकारी तथा सदस्यको नियुक्ति मापदण्ड कार्यान्वयन नगर्न अधिवक्ताद्वय विशाल थापा र प्रतिभा उप्रेतीले मुद्दा दायर गर्नुभएको थियो। उक्त रिटमा सर्वोच्चले गत वैशाख 2 गते पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 को दफा 3 ग मा भएको व्यवस्था हटाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै गएको आइतबार दुवै पक्षले छलफलमा बोलाएको थियो। यसैबीच नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्न लागेको समाचार प्रकाशित भएपछि अधिवक्ता द्वयले गत शुक्रबार भट्टलाई गभर्नर नगर्न मागसहित पूरक निवेदन दिएका थिए। रिट र पूरक निवेदकमाथि 4 दिन यता हरेक दिन पेशी तोकिँदै आएको छ, तर सधैँ पेशी सूचीको पुछारमा पर्दा गभर्नर विवाद सम्बन्धी उक्त मुद्दा आइतबार यता हरेक दिन हेर्न नभइनेमा जाँदै आएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुँजीगत खर्च गर्ने दायित्व सम्बन्धित मन्त्रालयहरूको भएको बताउनु भएको छ। अहिलेसम्म सम्पूर्ण पुँजीगत खर्चको दायित्व अर्थ मन्त्रालयको जस्तो भएको छ। अर्थ मन्त्रालयमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा अर्थमन्त्री पौडेलले भन्नुभयो, अर्थ मन्त्रालयले स्रोतको व्यवस्थापन र सहजीकरण गर्ने हो। विनिश्चित बजेट कार्यान्वयन तथा खर्चको प्रगति हासिल गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको हो। अर्थमन्त्री पौडेलले बेरोजी फर्स्यौट, वैदेशिक लगानीलाई सहजीकरण, पुँजी परिचालन, आधुनिक प्रविधिको प्रयोग, सेवा प्रवाह लगायतलाई ध्यान दिएर काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। नेपाल राष्ट्र बैङ्कका कायम मुकायम गभर्नर निलम ढुङ्गानाले परिसूचकहरूले अर्थतन्त्र बिस्तारै लयमा आएको उल्लेख गर्दै वित्तीय स्थायित्वमा जोड दिनुभयो। अर्थ सचिव घनश्याम उपाध्यायले नियमन र कारबाहीलाई प्रभावकारी बनाउँदै अघि बढ्न आवश्यक भएको धारणा व्यक्त गर्नुभयो। राजस्व सचिव दिनेश कुमार घिमिरेले आन्तरिक सुशासनलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले आगामी वर्षका लागि कार्यतालिका अनुसार बजेट निर्माण प्रक्रिया अघि बढेको जानकारी समेत गराउनु भएको छ। शेयर बजार लगातार चौथो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 32.38 अङ्कले घटेर 2655.94 बिन्दुमा झरेको छ। बुधबार उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक समूह 2% तथा जलविद्युत लगानी अन्य समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। बुधबार कर्पोरेट विकास बैंकको सेयर सबभन्दा धेरै 9%ले घटेको छ। नेप्से उच्च अङ्कले ओह्रालो लागेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो नेपाल इन्सुरेन्सको कम्पनीको सेयर भने 10%ले बढेको छ। बुधबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। मङ्गलबार 8 अर्ब 32 करोडको कारोबार भएकोमा बुधबार 308वटा कम्पनीका 1 करोड 84 लाख कित्ता सेयर 7 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ। र नेपालले 37 वर्षपछि हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। नेपाली राष्ट्रिय टोलीले आउँदो जुन 5मा हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी दिएको हो। यो खेल हङकङको घरेलु मैदानमा हुनेछ। यसअघि नेपाल र हङकङले सन् 1988मा एएफसी एसियन कपमा प्रतिस्पर्धा गरेको थियो। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। फिफा वरीयतामा हङकङ नेपालभन्दा अगाडि छ। वरीयतामा हङकङ 153 र नेपाल 175 स्थानमा रहेको छ। नेपालले पछिल्लो पटक गएको मार्च 25मा एएफसी एसियन कप छनौटमा घरेलु टोली मलेसियासँग खेलेको थियो। त्यो खेलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। हङकङसँगको मैत्रीपूर्ण खेलपछि नेपालले एसियन कप छनौटको तेस्रो चरणको दोस्रो खेलमा जुन 10मा लाओसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।